सबैजना साथीहरूलाई नमस्ते, शुभ सन्ध्या। आजको सेसनमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। धेरै पछि हामी यस्तो सेसन गरिरहेका छौँ। This is capsule series. हामी क्याप्सुल सिरिज गर्दैछौँ जसमा हामी प्रश्नोत्तर शैलीमा चाहिँ तपाईँहरूको हामी हेर्छौँ। आज केही प्रश्नहरू हामी गर्नेछौँ। त्यसरी नै हरेक दिन हामी प्रश्न गर्नेछौँ। आज पुस 5 6 कति गते छ, यसरी हामी पुस महिनाभरि तपाईँहरूको चाहिँ प्रश्न उत्तर शैलीमा चाहिँ हामी हेर्नेछौँ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै आजको सेसन अगाडि बढाउँछु। तपाईँहरूले युट्युबमा कमेन्ट गर्नुहुन्छ, त्यही भएर युट्युबको पनि म तपाईँहरूको चाहिँ कमेन्ट हेर्छु। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहेँ र आज जिकेको जुन चाहिँ छ सेसन छ जुन चाहिँ, यसमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो सेसन कसरी जानेछ, यसमा हामी प्रश्न उत्तर त गर्ने नै छौँ, यो त तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब यसमा कस्ता खाले प्रश्न हुन्छ, यसमा शाखा अधिकृत तपाईँको चाहिँ केन्द्रित भएर हामी प्रश्न उत्तर शैलीमा जानेछौँ। यो शाखा अधिकृतको जुन चाहिँ इक्जाम आउँदैछ तपाईँको चाहिँ प्रथम पत्रको, त्यसैलाई केन्द्रित गर्दै हामी प्रश्न उत्तर शैलीमा जानेछौँ। तर हाम्रो नायब सुब्बाको तयारी गर्नुहुने साथीहरूले पनि यो सेसन हेर्न सक्नुहुन्छ। त्यही भएर जति पनि साथीहरू उपस्थित हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई नमस्ते र आजको सेसनमा स्वागत गर्दै अब म अगाडि बढाउँछु। आजको सेसनमा हामी विश्वको भूगोल, त्यसरी नै तपाईँको चाहिँ इकोसिस्टम मतलब तपाईँको चाहिँ वातावरण, त्यसरी नै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था र केही करेन्ट अफेयरका क्वेसनहरू राखेका छौँ। त्यसरी नै भोलिको सेसनमा हामी नेपालको इतिहास, त्यसरी नै विश्वको इतिहास, त्यसरी नै तपाईँको चाहिँ नेपालको भूगोल, यसरी जुन चाहिँ नेपालसँग सम्बन्धित छ भोलिको सेसनमा राख्नेछौँ भने आजको सेसनमा पुरै अन्तर्राष्ट्रिय सङ्घ संस्था, त्यसरी नै तपाईँको चाहिँ विश्वको भूगोल, त्यसरी नै तपाईँको चाहिँ इकोसिस्टम मतलब तपाईँको चाहिँ जैविक विविधता, त्यो कुराहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ। पहिलो प्रश्न तपाईँहरूले देख्न सक्नुहुन्छ, म्याच the following मतलब जोडा मिलाऊ। यसलाई नेपालीमा राखिएको छैन, मलाई जहाँसम्म लाग्छ यतिको नेपाली साथीहरूले पनि पढ्न सक्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ। ग्रुप 1 मा देशहरू राखिएको छ, ग्रुप 2 मा पनि देशहरू राखिएको छ। यो पहिला यही देशहरूलाई पहिला के नामले चिनिन्थ्यो त्यो राखिएको छ। Burma, Mesopotamia, Persia, Gold Coast, Ghana, Iraq, Myanmar, Iran, त्यसरी तपाईँको अप्सन राखिएको छ। जोडाउ मिलाऊ भनेर प्रश्न राखिएको छ। सुरु गरौँ। टिएससीको यदि तपाईँहरू चाहिँ तपाईँको चाहिँ माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो प्रश्न सही छ। ल नमस्कार साथीहरू, सुरु गरौँ है त साथीहरू। यसको अप्सन पनि छ, तपाईँहरूले एन्सर भन्दै जानुहोस् त। ल हेर्नुहोस्, तपाईँको चाहिँ बर्मा तपाईँको चाहिँ अहिले यो समयमा तपाईँ चाहिँ म्यानमार भनिन्छ। मेसोपोटामिया जुन चाहिँ आजको दिनमा तपाईँको चाहिँ हामीले मेसोपोटामियालाई के भनिन्छ साथीहरू? इराक। त्यसरी नै तपाईँको चाहिँ पर्सिया, तपाईँको चाहिँ इरान र गोल्ड कोस्ट तपाईँको चाहिँ घाना। मैले जोडा मिलाइदिएँ त। ल तपाईँहरूले त खै केही पनि भन्नु भएन त। ल यसरी चाहिँ तपाईँको चाहिँ रहनेछ। बर्मा ए को 3, ए को 3 कहाँ छ, यो रहनेछ तपाईँको चाहिँ अप्सन। अब यसमा केही जानकारीहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। म्यानमार अहिले तपाईँको चाहिँ अलिकति हट स्पोटमा छ। म्यानमारसँग सम्बन्धित तपाईँको चाहिँ करेन्ट अफेयर्स पनि तपाईँले सुन्नुभएको होला। दुई तिन दिनदेखि, दुई तिन दिनभन्दा पनि तपाईँको चाहिँ यही बुधबारदेखि एउटा समाचार आएको छ कि म्यानमारको रिबेल ग्रुप, एउटा तपाईँको चाहिँ ग्रुपले चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको केही क्षेत्रहरूमा चाहिँ के गरेको छ, कब्जा गरेको छ भनेर तपाईँलाई सोधिदिन सक्छ प्रश्न। कुन चाहिँ ग्रुप हो? अराकन ग्रुप है, अराकन आर्मी भन्ने छ, जुन चाहिँ तपाईँको चाहिँ उनीहरूको आफ्नै आर्मी छ, अराकन आर्मी। यसले चाहिँ तपाईँको चाहिँ नेपालीमा लेखिदिन्छु, यसले बङ्गलादेशको भाग कब्जा गरेको समाचार चाहिँ हामी सुन्न सक्छौँ। र बङ्गलादेशका अहिलेको तत्कालीन प्रधानमन्त्री को हुन्? मोहम्मद युनुस। मोहम्मद युनुस बङ्गलादेशका तत्काल प्रधानमन्त्री है। यो ख्याल गर्नुहोला। तपाईँको चाहिँ शेख हसिनाले तपाईँको चाहिँ देश छोडिसकेपछि मोहम्मद युनुसलाई चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको प्रधानमन्त्री चुनिएको थियो। यो कुराहरू तपाईँले बिल्कुल ख्याल गर्नुहोस् है साथीहरू। यो करेन्ट अफेयर्सको उसले पनि धेरै महत्त्वपूर्ण छ। अब यसको एन्सर सी आयो। जुन जुन कुराहरू मैले लेखाइदिएको छु त्यो पनि हेर्नुहोला है। इरानको कुरा पनि तपाईँले ख्याल गर्नुहोला। सरी, इरानको कुरा, इरानमा अहिले तपाईँको चाहिँ प्रेसिडेन्ट अथवा तपाईँको चाहिँ राष्ट्रपति को छन्? योभन्दा अगाडि इब्राहिम रइसी, यिनी चाहिँ तपाईँको चाहिँ 2024 को मेमा तपाईँको चाहिँ हेलिकप्टर दुर्घटनामा मरेका थिए 2024मा। तपाईँलाई यसरी प्रश्न सोधिन सक्छ, 2024मा मेको महिनामा हेलिकप्टर दुर्घटनाबाट मृत्यु हुने राष्ट्रपति को हुन् भनेर सोधिन सक्छ। शाखा अधिकृतमा त यसरी पनि प्रश्न सोधिन सक्छ। सो 2024 मेमा तपाईँको चाहिँ हेलिकप्टर दुर्घटनाबाट मृत्यु कसको साथीहरू? इब्राहिम रैसी। यो कुरा बिल्कुल ख्याल गर्नुहोला, इब्राहिम रैसी है। तपाईँ चाहिँ 2024मा मेमा हेलिकप्टर दुर्घटनाबाट तपाईँको चाहिँ मृत्यु र यसमा चाहिँ मोसादको, इजरायलको तपाईँको चाहिँ जुन चाहिँ छ ग्रुप, मोसादको चाहिँ हात रहेको भनेर चाहिँ भनिएको छ है। त्यसरी नै मोसाद भनेर चाहिँ तपाईँहरूले याद गर्नुहोला, मोसाद पेजेस्कियन है, मोसाद पेजेस्कियन अहिले त्यहाँका तत्कालीन के हुन् साथीहरू? राष्ट्रपति है। इरानका राष्ट्रपति अहिले को हुन्? तपाईँको चाहिँ मोसाद पेजेस्कियन है। मैले कसरी कनेक्ट गराएँ हेर्नुहोस् त। 2024 मे हेलिकप्टर दुर्घटनाबाट मर्ने को हुन्? इब्राहिम रैसी। र यो तपाईँलाई शाखा अधिकृतमा सोधिन सक्छ, सजिलो प्रश्न छ र सोधिन पनि सक्छ, किनभने ठुलो घटना हो, हेलिकप्टर दुर्घटनाबाट मरेको, त्यो पनि राष्ट्रपति, त्यो पनि को माथि आरोप छ साथीहरू? तपाईँ चाहिँ इजरायलको तपाईँको चाहिँ सङ्गठन मोसादमाथि छ र मोसादबाटै जोड्नु होला, मोसाद पेजेस्कियन तपाईँको चाहिँ इरानका अहिले के हुन् साथीहरू? राष्ट्रपति हुन्। यसरी तपाईँहरूले चाहिँ प्रश्न जान्नुपर्छ है। ल, यसरी नै अगाडि बढौँ। बुझ्नुभयो साथीहरू है? यतिको चाहिँ तपाईँहरूले जान्नु पर्यो है। मेसोपोटामियाको सभ्यता इराकबाट तपाईँ चाहिँ पृथ्वी तपाईँ चाहिँ संसारको सबैभन्दा पुरानो सभ्यता बिच तपाईँ चाहिँ मेसोपोटामियन सभ्यता जुन चाहिँ इराक तपाईँको चाहिँ कुन चाहिँ नदी तपाईँको चाहिँ युफ्रेट्स र टिग्रिस नदी, युफ्रेट्स र टिग्रिस नदीको वरिपरि भएको तपाईँको चाहिँ मेसोपोटामियन सभ्यता नदीको वरिपरि। यो नदी तपाईँको चाहिँ तुर्कीबाट सुरु हुन्छ भने तपाईँको चाहिँ फारसको खाडीमा गएर यसको अन्त्य हुन्छ। त्यसरी नै सिर्फ तपाईँको चाहिँ मेसोपोटामिया, इराकमा सिर्फ मेसोपोटामियाको सभ्यता मात्र नभए अर्को सभ्यता बेबिलोनको सभ्यता यहीँ सुरु भएको है। यस्तो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला है। सो यो कुराहरू तपाईँले टिपोट गर्नुहोला है त। ल, धेरै महत्त्वपूर्ण छ साथीहरू है, टिपोट गरेर भ्याउनु भयो, अगाडि सारे। अर्को प्रश्न, पृथ्वीको सबैभन्दा लामो सिधा पानी मुनि माउन्टेन चेन 90 इस्ट रेन्ज कहाँ अवस्थित छ? रिज कहाँ अवस्थित छ? के भनेको छ भन्दाखेरि 90 इस्ट रिज भन्ने एउटा तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ पर्वत छ। कहाँ? समुद्रमा पर्वत छ, महासागरमा पर्वत छ। यो चाहिँ कस्तो छ? सिधा, र सिधा तपाईँको कस्तो? सबैभन्दा लामो, सबैभन्दा लामो कति? 5000 किलोमिटरको, 5000 किलोमिटरको 200 मिटर तपाईँको चाहिँ चौडाइ रहेको तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ 90 इस्ट रिज छ, जुन चाहिँ संसारकै सबैभन्दा सिधा भएको तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ पर्वतमाला हो। यो चाहिँ समुद्रभित्रको छ। यो कुन चाहिँ तपाईँको चाहिँ समुद्रमा छ भनेर प्रश्न सोधिएको छ। ल भन्नुहोस् त साथीहरू, कुन चाहिँमा छ? प्यासिफिक ओसन, तपाईँको प्रशान्त महासागर, इन्डियन ओसन, तपाईँको चाहिँ हिन्द महासागर, साउदर्न ओसन, तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ एन्टार्क्टिक पनि भन्नुहुन्छ, कुमेरू पनि भन्नुहुन्छ, एटलान्टिक मात्र तपाईँको चाहिँ आन्ध्र महासागर। ल भन्नुहोस्, नेपाली पनि भनिदिएँ मैले। एटलान्टिक ओसन भन्ने बित्तिकै तपाईँले एउटा कुरा सुन्नु भएको होला, mid Atlantic ridge, mid Atlantic ridge, mid Atlantic ridge है, मिड एटलान्टिक रिज भन्ने तपाईँको चाहिँ एटलान्टिक ओसनमा सुन्नु भएको होला, जुन चाहिँ तपाईँको चाहिँ 1000देखि 1500 मिटर, सरी 1000 पनि होइन साथीहरू है, जुन चाहिँ तपाईँको चाहिँ धेरै लामो छ है, धेरै लामो भनेको तपाईँको चाहिँ करिब करिब 16,000 किलोमिटर लामो छ। तर यो तपाईँको चाहिँ कस्तो छ? यो चाहिँ छड्के छ है, सिधा परेको छैन, यो चाहिँ छड्के छ। मिड एटलान्टिक रिज 16,000 किलोमिटर, संसारको सबैभन्दा लामो रिज यसलाई नै मानिन्छ। पर्वतमाला जुन चाहिँ समुद्रभित्रको पर्वतमाला छ त्यसलाई रिज भनिन्छ है, यो कुरा ख्याल गर्नुहोला। तपाईँलाई प्रश्न सोधिएको छ तपाईँको चाहिँ 90 इस्ट रिज चाहिँ कहाँ छ भनेर। मिड एटलान्टिक रिज तपाईँको चाहिँ जुन चाहिँ आन्ध्र महासागर छ, यो कहाँ छ? आन्ध्र महासागरमा, आन्ध्र महासागरमा पर्दछ यो बिल्कुल ख्याल गर्नुहोला। एटलान्टिक ओसनमा आन्ध्र महासागरमा मिड एटलान्टिक रिज पर्छ। संसारको सबैभन्दा लामो पर्वतमाला 16,000 किलोमिटरको बिल्कुलै बिचोबिचमा छ। त्यसरी नै तपाईँको चाहिँ अब यो जुन चाहिँ प्यासिफिक ओसन छ, प्यासिफिक ओसनमा अर्को छ, प्यासिफिक ओसनमा तपाईँको चाहिँ अन्टार्क्टिक प्यासिफिक रिज छ है, त्यो पनि ख्याल गर्नु होला है। प्यासिफिक अन्टार्क्टिक रिज छ यसमा, प्यासिफिक अन्टार्क्टिक रिज, यो प्यासिफिक र तपाईँको चाहिँ साउदर्न ओसन यो दुईटामा रहेको छ, यो ख्याल गर्नु होला। जुन चाहिँ मैले प्रश्न सोधेको छु 90 इस्ट रिज, यो कुन चाहिँ तपाईँको चाहिँ छ? यो हिन्द महासागरमा छ है। मैले यसलाई लेखिदिएँ 90 इस्ट रिज तपाईँको चाहिँ कहाँ अवस्थित छ? तपाईँको चाहिँ हिन्द महासागरमा अवस्थित छ, हिन्द महासागरमा। यो बिल्कुलै सिधा छ, जुन चाहिँ तपाईँहरूले देख्नु भएको छ नि देश, तपाईँको चाहिँ लाओस, कम्बोडिया, तपाईँको चाहिँ साउथ इस्ट नेसन्स है, तपाईँको यसरी एउटा टापु आएको छ नि है साउथ इस्ट नेसन्सको, यो इन्डिया भयो, यो यसरी इन्डिया भयो, यो इन्डिया भयो मान्नुहोस् है। यसरी चाहिँ तपाईँको चाहिँ साउथ इस्ट नेसन्सहरू आएको छ, बिल्कुलै यसरी आएको छ, बिल्कुलै यसरी तपाईँको चाहिँ लामो बनेको छ। यसलाई नै हामी के भन्छौँ साथीहरू? तपाईँको चाहिँ 90 इस्ट रिज। यो कुरा पनि ख्याल गर्नु होला है त। क्लियर हुनुहुन्छ? सो यसको अप्सन हो सी, यो बिल्कुलै ख्याल गर्नु, नयाँ प्रश्न छ। सो माउन्टेन चेन जुन चाहिँ तपाईँको चाहिँ संसारको सबैभन्दा सिधा र सबैभन्दा लामो, त्यो तपाईँको कुन चाहिँमा आयो? साउदर्न ओसनमा आयो। क्लियर हुनुहुन्छ सबैजना यहाँसम्म? अब तपाईँहरूलाई म अर्को प्रश्न सोध्छु, लास्ट इयर नायब सुब्बामा सोधिएको प्रश्न, संसारको सबैभन्दा तपाईँको चाहिँ एक्टिभ भोल्क्यानो, तपाईँको चाहिँ सक्रिय भोल्क्यानो कुन चाहिँ हो? सक्रिय तपाईँको चाहिँ ज्वालामुखी कुन चाहिँ हो? ल भन्नुहोस् त, सबैभन्दा सक्रिय ज्वालामुखी कुन चाहिँ हो? सबैलाई राधे राधे, हजुर हजुर नमस्ते, राधे राधे। तपाईँलाई मैले प्रश्न सोधेँ, संसारको सबैभन्दा सक्रिय ज्वालामुखी कुन चाहिँ हो? खोइ त सक्रिय ज्वालामुखी, सक्रिय ज्वालामुखी तपाईँको चाहिँ हवाई जुन चाहिँ तपाईँको चाहिँ द्वीप छ त्यसमा रहेको मौना लोवा, मौना लोवा, यो तपाईँको चाहिँ हवाई द्वीपमा रहेको छ मौना लोवा, सबैभन्दा सक्रिय ज्वालामुखी। त्यसरी नै सबैभन्दा अग्लो तपाईँको चाहिँ सबैभन्दा अग्लो ज्वालामुखी पानी मुनिबाट नाप्दा, पानी मुनिबाट नाप्दा पनि सबैभन्दा लामो तपाईँको सबैभन्दा अग्लो ज्वालामुखी भनेको माउना किया, माउना किया। यो पनि तपाईँको चाहिँ कहाँ छ? तपाईँको चाहिँ यही तपाईँको चाहिँ हवाईको द्वीपमै रहेको छ माउना किया। यदि माउना कियाको तपाईँको चाहिँ उचाइ नाप्ने हो भने तपाईँको चाहिँ करिब करिब 10,210 मिटर छ है। यसको तपाईँको चाहिँ यदि नाप्ने हो भने 10,210 मिटर रहेको छ, मतलब सगरमाथाभन्दा पनि अग्लो छ है। तर यसको धेरै भूभागहरू चाहिँ पानी मुनि छ, पानीमाथि जमिनमाथि त तपाईँको चाहिँ सरी पानीमाथि त 4207 मिटर मात्र छ। तपाईँको चाहिँ तलबाट समुद्र तलैबाट नाप्ने हो भने तपाईँको चाहिँ यो चाहिँ कति छ? 10,210 मिटर रहेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु होला है माउना किया। हजुर हजुर मेहेन्दीज्यू, माउना किया। क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म? एकदम ठिक छ। अर्को प्रश्न हेरौँ है त, माउना किया। हजुर मेहेन्दीज्यू, अर्को प्रश्न हेर्नुहोस्। रिभ्यू the following statements अथवा तलका कथनहरू समीक्षा गर्नुहोस् र सही विकल्प छान्नुहोस्। मौसम परिवर्तनको लागि है पृथ्वीको झुकाव, मौसम परिवर्तनको पछाडि पृथ्वीको झुकाव जिम्मेदार छ है, जिम्मेदार छ, जिम्मेदार छ एउटा प्रश्न। अर्को, तिरिचपिर काराकोरम पहाडमा अवस्थित छ। राम्रो प्रश्न छ। Tiltation of earth is reason behind change in seasons. Tirich Pir lies in Karakoram mountains. ल राम्रो प्रश्न छ, हेर्नुहोस् र उत्तर भन्नुहोस्। यदि उत्तर दिन सक्नु भएको छैन भने तपाईँको तयारी राम्रो पुगेको छैन। यदि तपाईँ शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, यो चाहिँ शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने र तपाईँहरूबाट यो पनि प्रश्न बनेको छैन भने तपाईँहरूको तयारी साँच्चीकै अब फेरि विचार गर्नुपर्ने देखियो। ल तपाईँहरूलाई थाहा पनि होला कि तपाईँको चाहिँ प्रथम पत्र पास नगरिकन द्वितीय, तृतीय र चौथो पत्र दिन मिल्दैन। ल यसमा भन्नुहोस्, दुवै सही। धेरैजना साथीहरूले दुवै सही भन्नुभएको छ। अरू साथीहरू भन्नुहोस्। म फेरि भन्छु, यदि तपाईँहरूबाट यतिको प्रश्न पनि बनेको छैन भने तपाईँहरूले शाखा अधिकृतको पहिलो पत्र जसमा चाहिँ 50 मतलब आधा तपाईँको चाहिँ खण्ड जिकेको छ, आधा मार्क्स जिकेको आउँछ, यति पनि गर्नु भएको छैन भने तपाईँको सेक्सन अफिसरको तयारी भएको छैन, यो बुझ्नुहोस् है। ल म गरिदिन्छु, केही छैन। टिल्टेसन अफ the earth, पृथ्वीको झुकावकै कारणले तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ हाम्रो मोस्ट तपाईँको चाहिँ सिजन्समा तपाईँको चाहिँ के हुन्छ, परिवर्तन हुन्छ सिजन्समा, जाडो, त्यसपछि गर्मी, त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ रेनी सिजन अथवा वर्षा हुन्छ अथवा तपाईँको चाहिँ शरद ऋतु हुन्छ। यो सबै तपाईँको चाहिँ कहाँबाट आउँछ? तपाईँको चाहिँ जुन चाहिँ हाम्रो पृथ्वीको झुकाव छ है, झुकाव छ, यसरी घुम्दाखेरि आउँछ। झुकाव तपाईँको चाहिँ 23.5 डिग्री छ, झुकाव 5 डिग्री तपाईँको चाहिँ कहाँतर्फ, तपाईँको चाहिँ अक्षतर्फ, अक्षतर्फ, अक्ष अज्ञ भयो, अक्ष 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 मिन्स तपाईँको चाहिँ एक्सिसतर्फ, एक्सिसतर्फ हेर्ने भने 23.5, त्यसरी नै अर्बिटतर्फ हेर्ने भने 66.5 डिग्री। यो तपाईँले जान्नै पर्यो। अब अर्को प्रश्न छ, यो त ठिक भयो। तिरिचपिर काराकोरममा पर्छ, काराकोरममा त केटु पर्ने हो, माउन्ट केटु अथवा केटुका जति पनि पार्ट छन्। तिरिचपिर त तपाईँको चाहिँ कहाँ पर्छ? हालाकि यो पनि पाकिस्तानमै पर्छ। तिरिचपिर पनि कहाँ अवस्थित छ साथीहरू? पाकिस्तानमै छ, तर यो कुन चाहिँमा छ? हिन्दुकुश है। यो कहाँ छ? हिन्दुकुश पर्वतमालामा। तपाईँको चाहिँ हिन्दुकुश पर्वतमाला कहाँ पर्छ भन्दाखेरि चाहिँ हामीलाई के थाहा हुनुपर्छ, यो अफगानिस्तानमा छ, तर यसको सबैभन्दा उचाइ भाग तिरिचपिर कहाँ छ? तपाईँको चाहिँ हिन्दुकुशको सबैभन्दा उच्च भागलाई हामी तिरिचपिर भन्छौँ र यो कहाँ अवस्थित छ? पाकिस्तानमा अवस्थित छ। यसरी तपाईँको चाहिँ दुई त गलत भयो, यो त काराकोरममा छैन, भनेपछि एक मात्र सही। कतिजना साथीहरूले ए भन्नुभयो? काराकोरम पर्वतमाला हो साथी है, काराकोरम भन्ने पर्वतमाला हो। केटु सुन्नु भएको छ? माउन्ट केटु 8611 मिटरको यो पर्वत कहाँ छ भन्दाखेरि काराकोरम पर्वतमा छ। बुझ्नुभयो? ए आयो एन्सर। सबैजना साथीहरूलाई अझ सिरियस बन्नु होला। अर्को प्रश्नमा म गएँ है त। यो त विश्वको भूगोलको सबैभन्दा सजिलो प्रश्न हो साथीहरू। ल यो त मैले बुझेँ साथीहरूलाई। ल यो एकदमै नयाँ प्रश्न थियो विश्वको भूगोलमा, यस्तो प्रश्न नि आउँछ, नआउने न। लास्ट इयर उसमा आएन त, तपाईँको चाहिँ नायब सुब्बामा यही आएको त, माउना लोआ आएको हो त। अर्को प्रश्न, सही कथन कुन हो? Which is correct statement? The pyramid of energy is always upright. The pyramid of biomass is always inverted. The pyramid of mass is always upright. The pyramid of number is always inverted. ऊर्जाको पिरामिड सधैँ ठाडो हुन्छ, बायोमासको पिरामिड सधैँ उल्टो हुन्छ, मासको पिरामिड सधैँ ठाडो हुन्छ, सङ्ख्याको पिरामिड सधैँ उल्टो हुन्छ है। यो तपाईँको प्रश्न छ कहाँबाट? तपाईँको चाहिँ इकोसिस्टम, पारिस्थितिक पद्धतिबाट यो प्रश्न रहेको छ। ल कुरा गर्नुहोस्। पिर हो साथी, पिर है, मिरी तिरिच पिर, तिरिच पिर, पिर हो, पिर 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 मर्का। ल के सोधेको छ साथीहरू? तपाईँको चाहिँ कुन चाहिँ सही कथन छ भनेर सोधेको छ। यति राम्रो प्रश्न छ, एउटै ठिक छ, राम्रोसँग भन्नु होला है, एउटै ठिक छ त्यो चाहिँ राम्रोसँग भन्नु होला। अब हेर्नुहोस्, ऊर्जाको पिरामिड सधैँ ठाडो हुन्छ। ऊर्जा हेर्नुहोस् है, जहिले पनि तपाईँले लिन्डेम्यानको ल सुन्नु भएको छ कि छैन? ऊर्जा भनेको जहिले पनि प्रोड्युसर्स जो उत्पादक छ त्योसँग धेरै हुन्छ भने जो चाहिँ तपाईँको चाहिँ कन्ज्युमर छ अथवा जसले चाहिँ तपाईँको चाहिँ के भन्छ यसलाई तपाईँको चाहिँ खपत गर्छ तिनीहरूसँग कम हुन्छ, यता कम हुन्छ यता धेरै हुन्छ है, उत्पादकसँग धेरै हुन्छ जहिले पनि, चाहे त्यो पानीको होस् चाहे त्यो जमिनको होस्। यो त तपाईँले थाहा पाउनु पर्यो। भनेपछि यो विषय ठिक छ। बायोमासको पिरामिड यो सधैँ उल्टो हुन्छ। बायोमास हेर्ने भने तपाईँको चाहिँ पानीको तपाईँको चाहिँ उल्टो हुन्छ, पानीको उल्टो हुन्छ भने तपाईँको चाहिँ जमिनको सुल्टो हुन्छ। त्यसरी नै मासको पिरामिड सेम, बायोमास र मास। र तपाईँको सङ्ख्याको पिरामिड, सङ्ख्याको पिरामिड पनि हेर्ने भने साथीहरू तपाईँको चाहिँ जुन चाहिँ जमिनको छ, जमिनमा नि उत्पादक धेरै हुन्छ, त्यसरी नै तपाईँको चाहिँ पानीमा पनि के हुन्छ साथीहरू, उत्पादक धेरै हुन्छ। यो पनि के हुने भयो, जहिले पनि सुल्टो हुने भयो, उल्टो त हुने भएन। भनेपछि यसको सही उत्तर के हुन्छ? ए। तपाईँहरू शाखा अधिकृतकै तयारी गर्दै हुनुहुन्छ नि साथीहरू, म सही चल्दैछु? खोइ त, यो त एकचोटि आइसक्यो प्रश्न हो अझ। ल पारिस्थितिक पद्धति, जाउँ अगाडि। ल यो त मिलाउनुहोस् है। हरियो बिरुवाहरूको पातहरूमा झर्ने सौर्य ऊर्जाको लगभग 10% कब्जा गर्दछ। यो सिद्धान्त को द्वारा दिएको थियो? Green plants capture about 10% of the solar energy that falls on leaves. This principle was given by. ल भन्नुहोस्। ए खरिदारको हुनुहुन्छ? खरिदारको हुनुहुन्छ भने त म त्यति धेरै आशा गर्दिनँ है। हाम्रो चाहिँ अफिसरको साथीहरूबाट आशा हो है, किनकि अफिसरको इक्जाम त आउँदैछ। ल नासुको हुनुहुन्छ भने पनि ल हेर्नुहोस् है। यसको को हो? यसलाई लिन्डेमान ल भनिन्छ। अघि भर्खर मैले भने यो तपाईँको चाहिँ कसले दिएका? लिन्डेमानले। यसलाई यो तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नियम छ यसलाई लिन्डेमान ल भनिन्छ है। लिन्डेमान ल, 10% ल पनि भनिन्छ यसलाई, 10% ल। यो त थाहा हुनु पर्यो तपाईँहरूलाई। यसलाई 10% ल अथवा लिन्डेमान ल पनि भनिन्छ, यो कुरा थाहा पाउनु होला। एजी ट्यान्सली लास्ट इयर तपाईँको चाहिँ सेक्सन अफिसरमा जोडा मिलोमा आएको थियो। एजी ट्यान्सली अथवा तपाईँको चाहिँ आर्थर जर्ज ट्यान्सली, यिनले पहिलोपटक तपाईँको चाहिँ के गरेका थिए? इकोसिस्टम, इकोसिस्टम भन्ने शब्द प्रयोग पहिलोपटक। त्यही भएर इकोसिस्टमका पिता भनेर हामी कसलाई चिन्छौँ साथीहरू? तपाईँको चाहिँ एजी ट्यान्सलीलाई है। पिता भनेर कसलाई चिन्छौँ? पिता, इकोसिस्टमको पिता भनेर हामी कसलाई चिन्छौँ? एजी ट्यान्सली। इकोसिस्टम भन्ने बित्तिकै अर्को इकोलोजी पनि याद गर्नु होला। इकोलोजी, इकोलोजी, इकोलोजीका पिता भनेर हामी कसलाई चिन्छौँ? एलेक्जेन्डर भन हम्बल्ट, यिनलाई चिन्छौँ है। तपाईँको चाहिँ इकोलोजीको पिता भनेर एलेक्जेन्डर भन हम्बल्टलाई चिन्छौँ भने पहिलोपटक यो शब्द प्रयोग गर्ने भनेको अर्नेस्ट ह्याकेल। यो नाम त सुन्नुभयो होला, ह्याकेल, सिकेएल, ह्याकेल। पहिलो पटक इकोलोजी शब्द प्रयोग, इकोलोजी शब्द प्रयोग। यतिको थाहा हुनु पर्यो है साथीहरू, यतिको बिल्कुल थाहा हुनु पर्यो तपाईँहरूलाई। ल ठिक छ, अगाडि बढौँ, गर्न सकिन्छ। ल है, यतिको तपाईँहरूलाई थाहा हुनु पर्यो। जति पनि मैले कुराहरू लेखेको छु सिर्फ एन्सर मात्र नभएर तपाईँहरूले चाहिँ त्यो पनि गर्नु होला है। Match the sustainable goals, sustainable development goals with तपाईँको चाहिँ करेक्ट म्याच। तपाईँको चाहिँ नम्बर 4 लक्ष्यहरू दिएको छ है, तपाईँको चाहिँ दिगो विकासका लक्ष्यहरू दिएको छ र तपाईँको चाहिँ 4, 13, 14, 15 क्लाइमेट एक्सन, लाइफ जमिन मुनिको पानी, त्यसपछि तपाईँको चाहिँ गुणस्तरीय तपाईँको चाहिँ शिक्षा, र जमिनमाथिको अथवा जमिनको जीवन है, पानी मुनिको जीवन, जमिनको जीवन, त्यसपछि तपाईँको चाहिँ गुणस्तरीय शिक्षा। ल गर्नुहोस् त साथीहरू, ल गर्नुहोस् त, ल यो मिलाउनुहोस् त। सस्टेनेबल दिगो विकासका लक्ष्यहरू तपाईँको चाहिँ 2016 तपाईँको चाहिँ जनवरी 1 देखि लागू हैन। यसमा कतिवटा छन्? 17 लक्ष्यहरू छन्। यो पनि ख्याल गर्नुहोस्, 17 लक्ष्य छन् र 17 लक्ष्य कहिलेसम्म? तपाईँको चाहिँ 31 डिसेम्बर 2030 सम्म 17 लक्ष्य। ल भन्नुहोस् त, जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स थियो त्योभन्दा अगाडि के थियो साथीहरू? Millennium development goals, millennium development goals, यो पनि थाहा पाउनु होला है। डेभलपमेन्ट गोल्स मतलब 2001 देखि 2015 सम्म तपाईँको चाहिँ कुन चाहिँ थियो? मिलिनियम डेभलपमेन्ट गोल्स थियो भने त्यसलाई केले तपाईँको चाहिँ परिवर्तन गर्यो? सस्टेनेबल डेभलपमेन्ट गोल्सले है। 4 को तपाईँको चाहिँ गुणस्तरीय शिक्षा, त्यसपछि तपाईँ चाहिँ लक्ष्य 4 भनेको तपाईँको चाहिँ गुणस्तरीय शिक्षा, त्यसपछि तपाईँको चाहिँ 13 भनेको क्लाइमेट एक्सन, 14 भनेको तपाईँको चाहिँ जमिन मुनिको जीवन, पानीको जीवन, त्यसपछि 15 भनेको तपाईँको चाहिँ कुन चाहिँ जमिनमाथिको जीवन।
16 कुन चाहिँ होला मलाई भन्नुहोस् त। 16 भनेपछि यसरी तपाईँले 16 भन्नुहोस्, म यो चाहिँ ठिक लगाउँछु। 13, ए को 3, ए को 3 भनेपछि यो दुईटा होइन, बी को 1। 16लाई के भनिन्छ साथीहरू? 16, 16 एन्सर त साथीहरू बी रहेछ। ल मिलाउनु भयो। 16 को peace, justice and strong institutions र 17 भनेको साझेदारी होइन, साझेदारी, पार्टनरसिप, पार्टनरसिप। ल जी, ल थाहा पाउनु पर्यो है। प्रश्न नम्बर 7 कति राम्रो प्रश्न छ। प्रश्न नम्बर 7 कति राम्रो प्रश्न छ। ल हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय संस्थाबाट प्रश्न राखिएको छ। तलका कथनहरू समीक्षा गर्नुहोस्। Review the statements below and choose correct option. संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्न सन् 1945मा सान फ्रान्सिस्को सम्मेलन भएको थियो। संयुक्त राष्ट्रसङ्घको अवधारणा फ्र्याङ्कलिन रोजवेल्टले दिएका थिए। कति राम्रो प्रश्न छ, यसको एन्सर दिनुहोला। पानी मुनि कति हो सर भनेर भन्नुभएको छ। पानी मुनिको जीवन भनेको 14, लक्ष्य नम्बर 14। ल यसको सही एन्सर दिनुहोस् त। बडापत्र सान फ्रान्सिस्को सम्मेलनबाट आएको हो, युएनको कन्सेप्ट फ्र्याङ्कलिन रुजवेल्टले दिएका। तिनवटा तपाईँको चाहिँ सम्मेलन एकदमै महत्त्व छ है, एउटा याल्टा, अर्को तपाईँको चाहिँ डम्बर्टन र तपाईँको चाहिँ अर्को सान फ्रान्सिस्को। सान फ्रान्सिस्को भनेको तपाईँको चाहिँ अप्रिल 25बाट जुन 25सम्म तपाईँको चाहिँ यो सम्मेलन रहेको थियो र यो सम्मेलनमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ बडापत्र छ, बडापत्र बनाउने तपाईँको चाहिँ काम भएको थियो है। अप्रिल 25बाट जुन 25 1945सम्म यो घटना घटेको थियो र यसैमा तपाईँको चाहिँ के गरेको थियो, बडापत्र जुन चाहिँ छ यो बनाउने काम भएको थियो। र युएनको जुन चाहिँ कन्सेप्ट छ यो कसले दिएका थिए, फ्र्याङ्कलिन रुजवेल्टले दिएका थिए है। कहिले दिएका थिए, 1 जनवरी 1942मा तपाईँको चाहिँ के गरेका थिए, यिनले चाहिँ युएन युनाइटेड नेसन नाम यिनले दिएका थिए। त्यही भएर दुवै सही। मैले तपाईँलाई अझ दुईटा कन्फरेन्सको बारेमा भने, डम्बर्टन कन्फरेन्स र तपाईँको चाहिँ याल्टा कन्फरेन्स। याल्टा कन्फरेन्स भन्ने बित्तिकै तपाईँले याद गर्नुहोस्, अब यो ठाउँको नामबाट छ, डम्बर्टन भन्ने डम्बर्टन भन्ने ठाउँमा, त्यसरी नै याल्टा भन्ने याल्टा भन्ने ठाउँमा। डम्बर्टन भनेको 1944मा भएको, यो 1945 फेब्रुअरीमा भएको है। अब डम्बर्टनमा चाहिँ के बनाइएको, तपाईँ चाहिँ युएन अथवा संयुक्त राष्ट्रसङ्घको पोलिसिज, नीतिहरू बनाइएका थिए, नीति लक्ष्यहरू बनाइएका थिए। त्यसरी नै तपाईँ चाहिँ याल्टा कन्फरेन्समा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ भिटो पावर हामी भन्छौँ नि साथीहरू, भिटो पावरको तय गरेको थियो, भिटो पावर तय गरेको याल्टा कन्फरेन्स है। यो कुराहरू तपाईँले ख्याल गर्नुहोला। डम्बर नामाकरण हो होइन, डम्बर्टन कन्फरेन्सबाट नीति तथा लक्ष्यहरू चाहिँ निर्धारण गरिएको थियो के को, संयुक्त राष्ट्र। ल बोथ करेक्ट, एकदम ठिक छ। आठौँ प्रश्न, विज्ञान प्रविधिबाट राम्रो प्रश्न राखिएको छ। लास्ट इयर प्लास्टिकबाट प्रश्न आयो, रक्सीबाट प्रश्न आयो, के थाहा कार्बन फाइबरबाट पनि प्रश्न आउन सक्छ। कार्बन फाइबरमा के हुन्छ, नामबाटै कार्बन छ त कार्बन हुन्छ यसमा है, 90% यसमा कार्बन हुन्छ। प्रश्न राखिएको छ, carbon fibre are used in the manufacture of components used in automobiles and aircraft. जति पनि अटोमोबाइल र तपाईँको चाहिँ एयरक्राफ्ट छ त्यसमा चाहिँ कार्बन फाइबरहरूको प्रयोग हुन्छ। कार्बन फाइबर चाहिँ एकचोटि प्रयोग गरेपछि त्यसलाई पुनः प्रयोग गर्न सकिँदैन भनेर भनेको छ। कुन चाहिँ ठिक छ? ल सर यो क्वेसन एन्सर पिडिएफ ग्रुपमा पनि तपाईँहरूको ग्रुप छ, हाम्रो जति पनि एडुसफ्टमा हुनुहुन्छ साथीहरू, म यो जति पनि छ यो लेखेको पनि पिडिएफ ग्रुपमै हालिदिन्छु नि त है, तपाईँहरूको उसमा नै हालिदिन्छु। हुन्छ मेन दिन्छु। ल भन्नुहोस् त साथीहरू, कार्बन फाइबर भनेको कार्बन र मोलिपर्सले बन्छ, पोलिमर्सले।
कार्बन तपाईँको चाहिँ करिब करिब 90% र तपाईँको चाहिँ पोलिमर्स 10% हुन्छ यसमा है। कार्बन फाइबर, जुन चाहिँ कार्बन फाइबर तपाईँले सुन्नुहुन्छ है, केले बनेको भन्दाखेरि कार्बन फाइबरले बनेको है। धेरै तपाईँको चाहिँ आजकल इलेक्ट्रोनिक चिजहरू कार्बन फाइबरले बनेको, महँगो छ है। तपाईँको चाहिँ जुन चाहिँ हेलिकप्टर, तपाईँको चाहिँ अटोमोबाइल्सका पार्ट्सहरू कार्बन फाइबरले बनेको भन्छौँ होइन, एयरक्राफ्टका पार्ट्सहरू कार्बन फाइबरले बनेको हुन्छ, यो कार्बनले बनेको र यसलाई बारम्बार हामी प्रयोग गर्न सक्छौँ। एकदम ख्याल गर्नुहोस्, भोलि प्रश्न आयो भने ठ्याक्क सरले चाहिँ गराउनु भएको थियो भनेर हेर्नु होला है। 1 र 2 दुवै सही छ। र तपाईँको चाहिँ कार्बन फाइबरको प्रयोग आजकल अटोमोबाइल्सहरूमा, एयरक्राफ्टहरूमा प्रयोग गरेको छ भन्दा र तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ कार्बन फाइबरहरू चाहिँ एकचोटि प्रयोग गरेपछि त्यसलाई बारम्बार प्रयोग गर्न चाहिँ सकिन्छ है। ल अगाडि बढौँ। 9, which of the following countries has its own satellite navigation system? एकदम मजाको प्रश्न। लास्ट इयर यही मैले प्रश्न करेन्ट अफेयरमा गराएको थिएँ, योचोटि तपाईँलाई चाहिँ मैले प्रश्न ल्याएको छु। 2023मा तपाईँ चाहिँ शाखा अधिकृतको जुन चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो 2080मा यही क्वेसन मैले सेक्सन अफिसरको चाहिँ साथीहरूलाई चाहिँ करेन्ट अफेयरमा गराएको थिएँ भने योचोटि तपाईँहरूलाई चाहिँ प्रश्न ल्याएको छु। Which of the following countries has its own satellite navigation system? है, सेटेलाइट नेभिगेसन सिस्टम धेरै गिने चुनेको कन्ट्रीहरूसँग मात्र छ, देशहरूसँग मात्र छ। कुन चाहिँ देशसँग छ भनेर सोधेको छ। अस्ट्रेलिया, क्यानाडा, इजरायल, जापान। ल भन्नुहोस्, यदि तपाईँहरूको तयारी शाखा अधिकृतकै हो भने मलाई चाहिँ तपाईँको चाहिँ त्यो उवाला चाहिँ भएन है साथीहरू, है सन्तुष्टिवाला चाहिँ भएन। यदि शाखा अधिकृतका साथीहरू हुनुहुन्छ भने, तयारी गर्दै हुनुहुन्छ भने। अस्ट्रेलिया, क्यानाडा, इजरायल, जापान। अब नेभिगेसन सिस्टममा हामीले एकदमै सुनेको भनेको जिपिएस युएसएको है, ग्लोबल पोजिसनिङ तपाईँको चाहिँ सिस्टम। त्यसरी नै तपाईँको चाहिँ अर्को हामीले सुन्ने भनेको जिएनएसएस है, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम, एकदम सुन्ने भनेको हामीले यही हो। अर्को ग्यालिलियो, ग्यालिलियो सबै लेखाइदिएको छु साथीहरू, हेर्नुहोस् है। ग्यालिलियो तपाईँको चाहिँ युरोपियन युनियनको, यो पनि ख्याल गर्नुहोस्। अर्को तपाईँको चाहिँ तपाईँले याद गर्नुपर्ने ग्यालिलियो भएपछि, युरोपियन युनियनको भएपछि अर्को चाइनाको तपाईँको चाहिँ गजबको नाम छ, तपाईँको सिम्पल नाम छ कम्पास। कम्पास यो तपाईँको चाहिँ कसको छ? चाइनाको छ है। कम्पास चाइनाले प्रयोग गर्छ, यो चाइनाको। जुन चाहिँ यसमा छ साथीहरू सिर्फ जापानको मात्र छ है। तपाईँको चाहिँ नाम पनि राम्रो छ, तपाईँको चाहिँ QZSS है, यो तपाईँहरूले ख्याल गर्नु पर्यो है। क्वासी जेनिथ सेटेलाइट सिस्टम चाइनाको, सरी जापानको QZSS। हालाकि यो पुरानो हो, 2003तिर 2002तिर बनाइएको, यसलाई फेरि तपाईँको चाहिँ सुधारीकरण गरिएको छ। 2023-24मा फेरि यसलाई सुधारेर राम्रो ल्याइएको छ। तपाईँको चाहिँ QZSS quasi zenith satellite system. यतिको त साथीहरूलाई तपाईँहरूलाई त थाहा हुनु पऱ्यो नि त। यो 2024मा जुन चाहिँ जनवरीतिर एकदमै चर्चामा रहेको थियो quasi zenith satellite system, so तपाईँहरूलाई प्रश्न आइदिन सक्छ है, quasi zenith satellite system QZSS। Okay, इन्डियाको पनि छ तपाईँको चाहिँ रिजनल नेभिगेसन सेटेलाइट सिस्टम है, रिजनल नेभिगेसन सेटेलाइट सिस्टम, इन्डियाले आई जोड्या होला, IRNSS है, Indian regional navigation satellite system, satellite system. र तपाईँहरूलाई म भनिदिउँ, यो 2023को तपाईँको चाहिँ युपिएससीमा सोधिएको क्वेसन हो यो है। यो मैले 2024को जुन चाहिँ हाम्रो साथीहरू जो मसँग चाहिँ करेन्ट अफेयर्स प्रिपेयर गर्नुभएको थियो त्यतिखेर 500 लिएका थियौँ हामीले करेन्ट अफेयर्सको। 2024 अथवा तपाईँ चाहिँ 2080को तयारी गर्दाखेरि यो क्वेसन मैले गराएको थिएँ र यही क्वेसन युपिएससीमा सोधिएको थियो है। सो खुसीको कुरा थियो त्यो है। जापानको हो यो QZSS र मलाई थाहा थिएन कि यो तपाईँको चाहिँ क्वेसन चाहिँ तपाईँको चाहिँ युपिएससीमा सोधिएको थियो। मैले जस्ट यो करेन्ट एफेयर चाहिँ हाम्रो साथीहरूलाई गराएको थिएँ, ठ्याक्कै युपिएससीमा चाहिँ यही क्वेसन सोधिया रहेछ है। ल अगाडि बढौँ है त, यही हो, अगाडि बढौँ है त। हजुर हजुर, फर्स्ट युएसए हो, अगाडि बढौँ है त। ल राम्रो प्रश्न छ, विश्वको भूगोलबाट राम्रो प्रश्न छ र सजिलो प्रश्न छ। यो त चाहिँ इकोसिस्टमबाट पनि हो, पारिस्थितिक पद्धतिबाट पनि हो यो प्रश्न।
विश्वको भूगोल भन्दा नि पारिस्थितिक पद्धतिबाट। उष्णकटिबन्धीय वर्षावनको माटो पोषक तत्त्वले भरिपूर्ण हुन्छ, तापक्रम बढेसँगै वायुमण्डलीय चाप घट्छ। एकदम सजिलो प्रश्न छ। 9को एन्सर जापान साथी, 9को एन्सर जापान। ल 9को उत्तर जापान, जापान। ल 10 एकदमै सजिलो प्रश्न छ, यतिको त तपाईँले मिलाउनुपर्छ है। यो हाम्रो शाखा अधिकृतको नायब सुब्बाको साथीहरूलाई नि यस्तो प्रश्न सोधिन सक्छ, सजिलो प्रश्न छ। उष्णकटिबन्धीय वनमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ जुन चाहिँ माटो छ त्यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पोषक तत्त्वले भरिपूर्ण हुन्छ। अर्को प्रेसर, तपाईँको चाहिँ वायुमण्डलीय चाप चाहिँ तपाईँको चाहिँ तापक्रम घटेसँगै बढ्छ भनेर भनेको छ। ल भन्नुहोस् त, यो त एकदमै सजिलो प्रश्न छ। 10को सी, दुवै सही, दुवै सही। हेर्नुहोस्, उष्णकटिबन्धीय वनमा तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ पोषक तत्त्व धेरै हुन्छ माटोमा, त्यही भएर रुखहरू ठुलो हुन्छ र त्यसको तपाईँको चाहिँ जुन चाहिँ माटो छ त्यसमा कार्बन तत्त्व पनि धेरै हुन्छ होइन, किनकि त्यही पात झरेर चाहिँ तपाईँको चाहिँ त्यसमा जुन चाहिँ तपाईँको चाहिँ माटो छ राम्रो बनेको हुन्छ। र अर्को हेर्ने भने तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ हामी ताप घटाउँदै जान्छौँ तपाईँको चाहिँ वायुमण्डलीय चाप चाहिँ त्यति नै बढ्छ। तापक्रम बढेसँगै जसरी हामी तपाईँको चाहिँ भूमध्य रेखातर्फ जान्छौँ तापक्रम बढ्छ नि त, तर त्यसमा के हुन्छ, वायुमण्डलीय चाप घट्छ। जति हामी तपाईँको चाहिँ ध्रुवतर्फ जान्छौँ, पोलारतर्फ जान्छौँ, त्यति नै चाप बढ्छ। सो दुवै सही छ, यत्तिको साथीहरूले मिलाउनु पर्यो है। सजिलो प्रश्न थियो, बल्ल अलिकति सजिलो प्रश्न लाग्यो होला तपाईँहरूलाई है, यो सजिलो प्रश्न थियो है, यत्तिको मिलाउनु पर्थ्यो। ल अर्को राम्रो प्रश्न, which of the following organization recently release the international debt report? तपाईँ चाहिँ तलका कुन संस्थाले चाहिँ हालै अन्तर्राष्ट्रिय ऋण प्रतिवेदन जारी गरेको छ? अन्तर्राष्ट्रिय ऋण प्रतिवेदन कुन चाहिँ देशले कति ऋण लियो अथवा कति प्रतिशतले ऋण बढाएको छ भनेर चाहिँ तपाईँको चाहिँ एउटा प्रतिवेदन ल्याएको छ, कुन चाहिँ तपाईँको चाहिँ देशले ल्याएको छ भनेर भनेको छ। तपाईँले आइएमएफको नाम त सुन्नुभयो होला, आइएमएफले के के तपाईँको चाहिँ प्रतिवेदनहरू देखाउँछ त? यसले दिन्छ वर्ल्ड इकोनोमिक आउटलुक है, जुन चाहिँ हाम्रो तपाईँको चाहिँ देश कति तपाईँको चाहिँ जिडिपी कतिले बढ्छ भनेर हामी तपाईँको चाहिँ हेर्छौँ नि, तपाईँको चाहिँ त्यो वर्ल्ड इकोनोमिक आउटलुक यो महत्त्वपूर्ण। त्यसरी नै तपाईँको चाहिँ अर्को भनेको तपाईँको चाहिँ ग्लोबल फाइनेन्सियल स्टेबिलिटी रिपोर्ट है, ग्लोबल फाइनेन्सियल स्टेबिलिटी रिपोर्ट यो तपाईँको चाहिँ कसले निकाल्छ? आइएमएफले निकाल्छ। लास्ट इयर सोधिएको प्रश्न शाखा अधिकृतमा आइएमएफ र वर्ल्ड ब्याङ्क तपाईँको चाहिँ देखाएको भने ठिक हो कि होइन भनेर सोधिएको थियो। तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको तपाईँको चाहिँ सदस्य हुनु अगाडि तपाईँको चाहिँ आइएमएफको सदस्य हुनु जरुरी छ, त्यो चाहिँ तपाईँको चाहिँ सोधिएको थियो। आइएमएफको सदस्य भएपछि मात्र तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको सदस्य हुन पाइन्छ, त्यो चाहिँ तपाईँको चाहिँ लास्ट इयर चाहिँ देखाएको भने ठिक हो कि होइन भन्ने प्रश्नमा चाहिँ राखिएको थियो है। र वर्ल्ड ब्याङ्क र आइएमएफ सधैँ तपाईँको चाहिँ प्रश्नहरूमा बनिरहेको हुन्छ, यो एकदमै महत्त्वपूर्ण है। ल तपाईँको चाहिँ धेरैजना साथीहरूले ए र सी मात्र भन्नुभएको छ, धेरैजना साथीहरूले त ए नै भन्नुभएको छ है। यसको एन्सर चाहिँ सी हो है साथीहरू। है मैले अब यो आइएमएफले कुन चाहिँ रिपोर्ट निकाल्छ भनेर भने तपाईँको चाहिँ ease of doing business, ease of doing business पनि यसले निकाल्छ, डुइङ बिजनेस। त्यसरी नै तपाईँको चाहिँ अर्को international debt report, international debt report, यो रिपोर्ट पनि वर्ल्ड ब्याङ्कले निकाल्छ। त्यसरी नै तपाईँको चाहिँ कमोडिटिज मार्केट, तपाईँको चाहिँ commodities market outlook, commodities market outlook, यो रिपोर्ट पनि यसैले निकाल्छ है। केही रिपोर्टहरू तपाईँले हेर्नु होला है, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले कुन कुन रिपोर्टहरू निकाल्छ त्यो चाहिँ तपाईँलाई जानकारी हुनुपर्छ है। हजुर दिदी बहिनी, हामीले पढ्ने भनेको त त्यति हो नि, दिदी बहिनी भनेर मात्र पढ्छौँ भनेर हामीले अहिलेसम्म पढेका छौँ। त्यसपछि तपाईँ चाहिँ अस्ति के सोध्यो, आइएमएफको तपाईँ चाहिँ वर्ल्ड ब्याङ्कको सदस्य हुन आइएमएफको पहिला सदस्य हुनुपर्छ भनेर सोधियो। अलिकति तपाईँको चाहिँ पढ्ने तरिका अलिकति अगाडि लैजाऊ भन्न खोजेको है शाखा अधिकृतको प्रश्नले। सो यो कुराहरू पनि तपाईँले चाहिँ ख्याल राख्नु होला है। ल world development indicators, world development indicators है, यो पनि तपाईँको चाहिँ कसले निकालेको, तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले निकालेको। यस्तो चाहिँ ख्याल गर्नु होला है त। नेक्स्ट, दुवै एकै दिनमा तपाईँको चाहिँ स्थापना भएको डिसेम्बर 27, 1945। ल 12, तपाईँको चाहिँ हालै एउटा तपाईँको चाहिँ सेक भन्ने चाहिँ तपाईँको चाहिँ युनेस्को इन्ट्यान्जिबल कल्चरल हेरिटेज लिस्टमा चाहिँ गाँसिएको छ। अब यो प्रश्न चाहिँ तपाईँहरूलाई नआउला होइन, तर पनि जानकारी चाहिँ राखिराख्नु होला। एउटा सेक भन्ने चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ रक्सी हो है साथीहरू, यो ट्रेडिसनल वाइन हो। यसलाई यो तपाईँको चाहिँ ट्रेडिसनल वाइन हो खासमा, र यसलाई चाहिँ तपाईँको चाहिँ युनेस्को तपाईँको चाहिँ कल्चरल हेरिटेजमा चाहिँ राखिएको छ है। र यो कुन चाहिँ देशको हो भनेर प्रश्न सोधिएको छ। यो जापानको नामबाटै थाहा पाउनु भयो होला है, यो चाहिँ तपाईँहरूलाई थाहा थिएन होला है, यो चाहिँ ख्याल गर्नु होला है। तर ठुलो लेखिदिनु, हस् म ठुलो लेखिदिन्छु। यो तपाईँको चाहिँ हालै तपाईँको चाहिँ सेक भन्नेलाई चाहिँ तपाईँको चाहिँ कल्चरल हेरिटेजमा राखिएको छ, UNESCO intangible cultural heritage. Intangible भनेको अदृश्य, जस्तो हाम्रो जति पनि छ दृश्य छ, हाम्रो 10वटा छ। लास्ट इयर नायब सुब्बामा पनि क्वेसन आएको र शाखा अधिकृतमा पनि क्वेसन आएको। तपाईँको चाहिँ 8वटा तपाईँको चाहिँ सांस्कृतिक अथवा तपाईँको चाहिँ ऐतिहासिक र तपाईँको चाहिँ धार्मिक, र एउटा चाहिँ त दुईवटा चाहिँ हाम्रो के छ प्राकृतिक छ, दुईवटा सगरमाथा र तपाईँको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, 8वटा चाहिँ तपाईँको चाहिँ बाँकी रहेका काठमाडौँदेखि लुम्बिनीसम्मको कुराहरू है। अन्तिममा लिस्टेड भनेको लुम्बिनी हो 1997मा। यो भयो तपाईँको चाहिँ ट्यान्जिबल, जुन चाहिँ हामीले देख्न सक्छौँ। इन्ट्यान्जिबल भनेको जुन चाहिँ हामी देख्न सक्दैनौँ है, जस्तो अब तपाईँको चाहिँ पर्वहरू छ, चाडपर्वहरू छ होइन। इन्ट्यान्जिबलमा चाहिँ अब कल्चरहरूलाई त्यस्तो राखिन्छ। सेक भनेर चाहिँ एउटा तपाईँको चाहिँ ट्रेडिसनल वाइन छ, जुन चाहिँ तपाईँको चाहिँ जापानको, यसलाई चाहिँ राखिएको छ। यो धेरै हजार वर्ष पुरानो तपाईँको चाहिँ प्रविधिले बनाइन्छ यो ट्रेडिसनल वाइन, त्यही भएर यसलाई चाहिँ राखिएको छ है। अर्को प्रश्न, यो त सुन्नुभयो होला, लानिना भन्ने चाहिँ तपाईँहरूले धेरै सुन्नुभयो होला। यो प्रश्न पनि तपाईँको चाहिँ इक्जाममा आउन सक्छ। लानिना एकदम तपाईँको अहिले न्युजमा छ, नेपालमा धरी न्युजमा छ। यो चाहिँ केसँग सम्बन्धित छ भनेर क्वेसन सोधिएको छ। इन्भेसिभ वाटर एल्गी, तपाईँको चाहिँ पानीमा आउने तपाईँको चाहिँ एउटा एल्गी जसले चाहिँ तपाईँको चाहिँ इकोसिस्टम नै बिगारिदिन्छ। वेदरको प्याटर्न, तपाईँको चाहिँ मौसमको एउटा pattern. Typhoon from Pacific Ocean, जुन चाहिँ हाम्रो प्रशान्त महासागर छ त्यहाँबाट आउने टाइफुन, अथवा तपाईँको चाहिँ new virus develop in laboratory, ल्याबमा बनाएको नयाँ भाइरस कुन चाहिँ होला? एउटा लानिना छ, अर्को इलनिनो छ है साथीहरू, इलनिनो र लानिना है। हाम्रो साथीहरूले थाहा पाउनुपर्छ यतिको चाहिँ है। दुईवटा वेदर प्याटर्न्सहरू चाहिँ तपाईँसँग अहिले खुब चर्चामा रहेको छ। यो चाहिँ के हो साथीहरू, एउटा वेदर प्याटर्न हो, एउटा वेदर प्याटर्न हो जसमा चाहिँ के हुन्छ साथीहरू, समुद्र जुन चाहिँ हाम्रो पेसिफिक ओसन छ है, खासै गरी त्यो तपाईँको चाहिँ प्रशान्त महासागरमा हुने हो है, प्रशान्त महासागरमा यो चाहिँ 2 वर्ष 3 वर्षमा एकचोटि हुन्छ है, 2 वर्षदेखि 7 वर्षमा एकचोटि हुन्छ यसरी भनिन्छ। र प्रशान्त महासागरमा हुने यो क्रम तपाईँको चाहिँ मौसमको परिवर्तन हो, जुन चाहिँ तपाईँको चाहिँ के हुन्छ, प्रशान्त महासागरको जुन चाहिँ तपाईँको चाहिँ माथिको प्रशान्त महासागरको ठ्याक्क माथिको जुन चाहिँ पानी छ त्यो चाहिँ चिसो, पानीभन्दा पनि हावा चिसो हुनु है, यो चाहिँ हावा चिसो हुनु, यो चाहिँ तपाईँको चाहिँ हावा चिसो हुनु जुन चाहिँ अहिले इलनिना भइरहेको छ, हावा चिसो हुनु। र यसले विभिन्न ठाउँमा विभिन्न तरिकाले प्रभाव पार्छ। अब जस्तो हावा चिसो हुनुले तपाईँको चाहिँ अफ्रिकातर्फ एकदमै तपाईँको चाहिँ गर्मी हुने, गर्मीभन्दा पनि तपाईँको चाहिँ पानी कम हुने, त्यसरी नै नेपाल भारततर्फ पानी कम हुने भने तपाईँको चाहिँ पूर्वी एसियाका देशहरू जस्तो इन्डोनेसिया, म्यानमार, यो पूर्वका देशहरूमा चाहिँ धेरै वर्षा हुने त्यस्तो ल्याउन सक्छ है। त्यो ठाउँ हेरेर चाहिँ वर्षा धेरै र थोरै हुने हुन्छ। सो इलनिना चाहिँ तपाईँको चाहिँ अहिले एकदमै चर्चामा रहेको छ। लानिना र लानिनामा चाहिँ तपाईँको चाहिँ प्रशान्त महासागरको हावा चिसो हुनु, त्यस्तै उल्टो ठ्याक्क तपाईँको चाहिँ इलनिनोमा चाहिँ तपाईँको चाहिँ प्रशान्त महासागरमा चाहिँ हावा तातो हुनु। तपाईँले यति बुझ्नु साथीहरू, यो तपाईँको चाहिँ मौसमको एउटा प्याटर्न हो है। ठिक छ, ल यति चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। ल 14, which country is host country of UNFCCC COP 30? तपाईँले यति बुझ्नुहोस् है, सिओपी कन्फरेन्स अफ पार्टिज है, यसको चाहिँ 2025मा चाहिँ जुन चाहिँ कन्फरेन्स 30 हुँदैछ, COP 30 हुँदैछ, यो कहाँ हुँदैछ भनेर सोधेको छ। ल भन्नुहोस् त एन्सर, COP 30 कहाँ हुँदैछ? तपाईँले यति बुझ्नु होला, COP 30 कहाँ हुँदैछ, कन्फरेन्स अफ पार्टिज अथवा क्लाइमेट चेन्ज कन्फरेन्स है, क्लाइमेट चेन्ज कन्फरेन्स तपाईँको चाहिँ कहाँ हुँदैछ COP 30। COP 29 अजरबैजानमा भएको थियो है, नोभेम्बर 11 हो, 11देखि 22सम्म तपाईँको चाहिँ बक्कु 2024 अजरबैजानमा भएको थियो, अजरबैजानमा हैन। 2025को चाहिँ कहाँ हुँदैछ भनेर सोधेको छ।
तपाईँलाई त कहाँ साथी, अनि 2025 को सोधे त 2024 त अजरबैजान, 2025 को कहाँ गर्ने निर्णय गरेको छ? सबै बी भन्नुभएको छ साथीहरू, प्रश्न सहीसँग पढ्नु नै भएन तपाईँहरूले। तपाईँहरू युएई भन्नुभएको छ, युएई त 2023 मा भयो नि साथी, सिओपी 28 भयो नि यहाँ त। प्रश्न तपाईँहरूले मजाले बुझ्नु भएन क्या हो? यसको उत्तर ए हो, डी हो साथीहरू, ब्राजिलमा हुँदैछ, बेलम भन्ने ठाउँमा, बेलम भन्ने ठाउँमा, यो पनि तपाईँ चाहिँ ब्राजिलमा 2025 मा हुँदैछ, 2025 मा है, यो कुरा ख्याल गर्नुहोस्, डी हो। ल बेलम ब्राजिल 2025 मा सम्भवतः नोभेम्बर महिनामा हुन्छ होला, नोभेम्बरमा हुन्छ भनेर भनेको छ, धेरै टाढा छ। अगाडि जाउँ है त। 15 मा पस्तुन जातिका कारण अन्तर्राष्ट्रिय विवाद चलिरहेको छ अहिले, तिनीहरू कहाँ पाइन्छ अथवा तिनीहरू कहाँ बस्छ? पस्तुन जाति तपाईँले सुन्नु भएको छ भएको छैन? इन्डिया र पाकिस्तान, तुर्की र इरान, अफगानिस्तान र पाकिस्तान र तपाईँको चाहिँ पाकिस्तान र इरान, पाकिस्तान र इरान। ल भन्नुहोस् त, पस्तुन जातिको कारणले अहिले तपाईँको चाहिँ एउटा इथनिक ग्रुप हो र यसको कारणले अलिकति झगडा बढेको छ। एउटा पस्तुन तहफुज मुभमेन्ट भन्ने पनि चलेको छ, पस्तुन तहफुज मुभमेन्ट पनि चलेको छ। यो पिटिएम भन्छ यसलाई है, पिटिएम मुभमेन्ट। कुन ठाउँको मानिसहरू हुन् पस्तुन, जसको कारणले एउटा तपाईँको चाहिँ दुई देश बिचमा चाहिँ तपाईँको चाहिँ डिस्प्युट चलिरहेको छ। पस्तुन सी है, अफगानिस्तान र पाकिस्तान बिच है। ती जातिहरू पाकिस्तानमा पनि पाइन्छ, अफगानिस्तानमा पनि पाइन्छ र जहाँ जहाँ पस्तुन बसेका छन् त्यो ठाउँ अफगानिस्तानको हो है भन्ने चाहिँ अफगानिस्तानको दावा छ भने पाकिस्तानले आफ्नो टेरिटोरी त कहिले पनि गुमाउन चाहन्न, कुनै पनि देशले आफ्नो त्यो चाहिँ क्षेत्रफल कहिले पनि गुमाउन चाहन्न। र इरान र पाकिस्तानको पनि बलोच जातिका कारणले तपाईँको चाहिँ यिनीहरू बिच पनि बेला बेलामा झगडा भइरहेको छ। पाकिस्तान र इरान दुवैमा पाइने भनेको बलोच हो, जुन चाहिँ बलोचिस्तान छ त्यो पाकिस्तान र इरान बिच टुक्राइएको हो। सो बलोच कारणले पाकिस्तान र इरान बिच पनि हामी बेला बेलामा झगडा देख्न सक्छौँ। सो पस्तुन तहफुज अथवा पस्तुन जातिका कारण तपाईँको चाहिँ अफगानिस्तान र पाकिस्तान बिच चाहिँ तपाईँको चाहिँ अलिकति हामी यो कुराहरू देख्न सक्छौँ है। हजुर हजुर, सी नै हो एन्सर, लक गरिदिउँ ल। ल साथीहरू, कस्तो लाग्यो सेसन? भोलि पनि म उपस्थित हुने कोसिस गर्छु यसरी नै राम्रो प्रश्नहरू लिएर। भोलि हामी नेपालको भूगोल, त्यसरी नै तपाईँको चाहिँ नेपालको इतिहास, विश्वको इतिहास, त्यसरी विज्ञान प्रविधि त आज केही प्रश्न थोरै गरेँ होला। यसरी तपाईँको चाहिँ विश्वको इतिहास, नेपालको इतिहास र नेपालको भूगोल, अर्को कुन चाहिँ रह्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट यसरी छिटपिट बनाएर 15 देखि 20वटा क्वेसनहरू चाहिँ तपाईँहरूबाट म फेरि भोलि ल्याउने कोसिस गर्छु। आशा छ केही न केही सिक्नुभयो होला, आज नोट बनाउनु होला है। तपाईँहरूलाई म यसरी नै लेखाउँदै जान्छु, आफ्ना साथीहरूलाई भन्नु होला। 7:30 बजे अहिले हामी सेसन गरिरहेको छौँ, केही दिनपछि हामी यसलाई 7 बजे ल्याउने कोसिस गर्छौँ ताकि तपाईँहरूलाई पनि सजिलो होस्। 7 बजे ल्याउने कोसिस गर्छौँ र तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा गर्दछु। धेरै सिक्ने मौका पाउनुहुन्छ। यसमा धेरै क्वेसन्सहरू तपाईँको चाहिँ पुराना क्वेसन्सहरू पनि छ र आउन सक्ने क्वेसन्सहरू पनि छ। नयाँ जानकारी होस् तपाईँहरूको लागि र तपाईँहरूको तयारी राम्रो होस् भन्ने मेरो तपाईँको चाहिँ भावना छ। र जति पनि साथीहरू यदि एडुसफ्टमा कुनै पनि कोर्स लिन चाहनुहुन्छ, अहिले मोफाको तयारी कक्षाहरू एडुसफ्टमा धमाधम चल्दैछ, मोफाको नायब सुब्बा र अफिसरको। यदि तपाईँहरू त्यसमा जोइन हुन चाहनुहुन्छ भने यी लिनुहुन्छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। र त्यसरी नै खरिदारको नयाँ सेसन्सहरू, नायब सुब्बाको नयाँ सेसन्सहरू सुरु भइरहेका छन्। प्रथम पत्र, द्वितीय, तृतीय सबै पत्रहरू सुरु भइरहेछ। यदि तपाईँहरू चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्, नभए तपाईँको चाहिँ जिकेको सेसन्स यो जुन चाहिँ 7:30 बजे यो चलिरहेको छ, तपाईँको चाहिँ जब 7 बजे हुन्छ म ठ्याक्क भनिदिइहाल्छु तपाईँहरूलाई है। ल होइन, 30 क्वेसन त अलिक गाह्रो हुन्छ, 20 प्रश्नसम्म चाहिँ म ल्याउने छु है, 20 प्रश्नसम्म चाहिँ ल्याउने छु, किनकि प्रश्न पनि त राम्रो ल्याउनु पऱ्यो नि होइन र? दोहोऱ्याएर तेह्राएर प्रश्न ल्याएर पनि भएन, तपाईँहरूलाई एकदमै सजिलो प्रश्न ल्याएर पनि भएन। सजिलो प्रश्न तपाईँहरूले देखेका प्रश्न हुन्छन्, त्यो ल्याएर पनि तपाईँहरूलाई केही पनि फाइदा भएन। त्यो सुनेको प्रश्न ल्याएर के फाइदा भयो त? जानेको प्रश्न ल्याएर तपाईँले केही जान्ने पनि होइन। यही त्यही जानेको प्रश्नलाई अलग तरिकाले प्रस्तुतिकरण गर्नको लागि केही न केही तपाईँको चाहिँ मैले मेहनत गर्नुपर्छ। त्यही भएर चाहिँ 20 प्रश्नसम्म ल्याउने कोसिस गर्छु।
बिल्कुलै नयाँ। र अर्कोचोटि यो प्रश्न दोहोरिँदैन, यो कुरा पनि ख्याल गर्नुहोस् है। मैले कहिले पनि प्रश्न दोहोऱ्याएर ल्याउने कोसिस गर्दिनँ, एकदमै नयाँ प्रश्नहरू ल्याउने कोसिस गर्छु। सबैजना साथीहरू आउनु होला है। हजुर हजुर हुन्छ, हाम्रो जति पनि हामीसँग मसँग जोड्नु भएको छ जति पनि जिकेमा उहाँ साथीहरूलाई चाहिँ म यो हालिदिइहाल्छु। यो चाहिँ जुन चाहिँ मैले पढाएको छु यो पिडिएफ तपाईँहरूले पाउनुहुन्छ है, मसँग जोडिनु भएको साथीहरूलाई। हाम्रो मेहेन्दीज्यू आउनु भएको छ, टेन्सन नलिनु होला है। ल, यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। भोलि फेरि हामी 7:30 बजे भेट हुनेछ। भोलि हामी नेपालको इतिहास, त्यसपछि नेपालको भूगोल, यसरी नै हामी तपाईँको चाहिँ विश्वको इतिहास र तपाईँको चाहिँ अर्को कुनै एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट यसरी चार पाँचवटा प्रश्न गरेर चाहिँ 20वटा प्रश्न म तपाईँहरू सामु ल्याउनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।